हेर्नु है साथीहरू, हाम्रो काकीले बनाएको ऐसलोको वाइन हेर्नुहोस् है साथीहरू।
चेस। कस्तो दामी छ हैन?
अँ है।
खाइहेर त कस्तो छ। हो, यस्तै बनाउनु पर्छ कि अनि फारो हुन्छ, मात्दैन पनि। मेरो आइडिया है सबैजनालाई साथी हो, यो चाहिँ मेरो आइडिया है।
यसरी बनाउनु है साथीहरू।
यसरी बनाउनु कि अनि धेरै खाँदैन अनि रोग पनि लाग्दैन, अमिलो बनाइदिनु पर्छ कि। विनिताले साह्रै खानु खोज्ने अरे अनि अमिलो बनाइदिएको नि। मेरो हुनेवाला मेरो ज्वाइँहरूले साह्रै धक्का दियो अरे कि, अनि रक्सी खान्छु खान्छु भन्छ कि, बरु रक्सी नखा यो खाए भनेको नि। आम्मामामा, यो चाहिँ बिना मर्चाको है, तपाईँहरूले पनि यस्तो बनाएर खानु है।
काकी म त के गर्नु, मेरो जिन्दगी देख्दा हरेस लाग्छ, किनभने अस्ति अस्ति मलाई आफै राम्री लाग्थ्यो, अहिले त म नै पो नराम्री लाग्छ आफै, के भएको भएको।
किन हो?
अब हेर्नु न, अब बल्लै बल्लैले सोल्टीहरूले कन्ट्याक्टमा ल्याउनु भागी जान्छ भिडियो हेरेर।
भिडियो हेरेर भएको छ?
न कल गर्दा उठाउँछ, काटी पो दिन्छ त।
होइन, उनीहरूको काम होला नि त, त्यो भागेको होइन।
खै।
म चाहिँ भागेको होइन जस्तो लाग्छ, काम होला नि त हतार, अब कुनै त भ्याइँदैन नि त।
खै।
अनि हामी पनि अब जस्तै फोनहरू आउँछ उठाउनु भ्याउँदैनौँ होइन, हाम्रो पनि कामले नभ्याएर त उठाउँदैन, अनि उनीहरूलाई पनि त्यस्तै भएको होला नि त। टेन्सन नगर्न, राम्री छस्, यति ब्युटी छस्, अब लगन जुर्नुपर्छ क्या बिहेको लागि।
खै।
लगन जुरेपछि आफै कसैलाई घुहार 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 गर्नै पर्दैन क्या, आफै आउँछ माग्नु।
हुनु त हो,
टेन्सन नगरी बस्न नानी, म कति भन्दैछु, रात दिन सम्झाउँदैछु त, अनि त्यत्रो धेरै टेन्सन नगर्न।
के गर्नु काकी, अनि म त कहिले त हरेस लाग्छ नि, अब सम्झी ल्याउँदा पनि के भएछ कस्तो भएछ पनि त भन्नु पर्यो नि आफूले पनि। अब उनीहरूले मात्र सम्झेर भएन, माया गरेर अब एकपट्टिको मायाले त के हुन्छ र, दुईजनाले गर्दै राम्रो।
अनि त अब एकचोटि दुईचोटि फोन गरेर उठाएन भने नि मै मार्ने, उसकै पछि नलाग्ने क्या। त्यस्तो केटा कति पाउँछ पाउँछ। त्यसरी अब भाग्ने त सबै फटा भन्नुपर्छ, राम्रो मान्छे कहिले पनि त्यसरी भाग्दैन। त्यो सब अब सब आफ्नो भिडियो हेर्दै भागेको छ नि त, उनीहरू सबै कि त बुढी छ कि फटाहरू हो। त्यही विश्वास मान मेरो कुरा। राम्रो मान्छेहरू माग्नु आउनुहुन्छ, तर आफूभन्दा धेरै ठुलोहरू आउनुहुन्छ, माथिको उमेरको, मान्नुपर्छ। भर्खरै भित्तेहरूसँग बिहे गर्नुभन्दा बरु बुढोहरूसँग गर्नु ठिक छ नि। अनि उनीहरू भागेको होइन क्या।
तिमी हौ मेरो भरोसा सपना, किन हो तिम्रै लाग्छ भर।
विमल, म त के गर्नु, हजुरले अर्कै रोजेर माया लाउनु भयो अर्कैसँग, मलाई त मायै गर्नु भएन, बुझिदिनु भएन हजुरले।
यता मलाई पनि हेरे,
अब के गर्नु, मेरो त अब यस्तै रहेछ, म त जहिले दुखी हुनु परोस्, हजुरलाई त सुखै सुख मिलोस् है विमल। मेरो तर्फदेखि चाहिँ तपाईँलाई सुखै सुख मिलोस् है। हजुर दुईजना राम्रोसँग गरी खानु, राम्रो जीवन बिताउनुहोस् विमल हजुर। अब मेरो त यस्तै भयो,
तपाईँसँग मेहनत कति धेरै गरी खानु,
तपाईँसँग गरी खानु मैले कति मेहनत गरेको थिएँ विमल, के गर्नु त भएन नि, तपाईँले अर्कै रोज्नुभयो, मेरो मायै बुझ्नु भएन तपाईँले। के गर्नु र विमल हजुर, तपाईँले अर्कै रोज्नुभयो, के गर्नु त। अब हामी गरेर खाउँ भनेर मैले कति मेहनत गरेको थिएँ, भविष्य बनाउला भनेर सोचेको थिएँ, के गर्नु तपाईँले नै अर्कोलाई रोज्नुभयो। अब के गर्नु र,
मेरो माया बुझिदिनु भएन।
मेरो मायै बुझ्नु भएन हजुरले। अनि के गर्नु अब, नचाहँदा नचाहँदै हामी छुट्नु पर्यो, हजुर र म छुट्नु पर्यो त अब के गर्नु र हजुर।
जहाँ रहे पनि तपाईँ खुसी रहनु।
जहाँ भए पनि तपाईँ सधैँ खुसी रहनु, दुखी चाहिँ हजुरलाई मैले देख्नु नपरोस्, त्यति नै हो हजुर।
हेलो विमल, तिमीलाई धेरै धेरै माया छ है विमल। किनभने नि म किन तपाईँदेखि टाढा भने नि, किनभने तपाईँले मलाई फोनमा नबोलिने शङ्का गर्नुहुन्थ्यो। अनि त्यसैले मलाई चाहिँ साह्रै शङ्का गर्नुहुन्थ्यो। अनि म चाहिँ तपाईँदेखि टाढा हुन बाध्यता भएँ विमल, नरिसाइदिनुहोस् है यो सन्देश देखेर।
तपाईँको माया मुटुभरि,
तपाईँको माया मुटुभरि सजाएको छु ल विमल हजुर। बाई। विमल हेलो, म तपाईँलाई एउटा सन्देश भन्छु है।
धेरै माया
धेरै माया छ तपाईँलाई मेरो मनदेखि नै, मुटुभरि तपाईँलाई सजाएको छु।
मुटुभरि सजाइराखेको छु तपाईँको माया।
के गर्नु र, तपाईँले मलाई शङ्का गर्नुभयो र यस्तो भयो, के गर्नु अब के भन्नु र, अरू पनि आएको थियो जिन्दगीमा, के गर्नु त्यस्तै हुन्छ विमल। अब तपाईँले शङ्का नगरेको भए भए त म यस्तो नहुन्थ्यो, तपाईँलाई म साथ दिइरहन्थेँ, हजुरलाई मैले साथ दिइरहन्थेँ।
यस्तो नहुन्थ्यो। तर कसैसँग नबोल्दा नि
कसैसँग नबोल्दा पनि शङ्का गर्नुहुन्थ्यो तपाईँले मलाई।
शङ्का गर्नुहुन्थ्यो। अनि त्यस्तै बाध्यताले
त्यस्तै बाध्यताले तपाईँसँग म टाढा हुनु पर्यो हजुर, नरिसाइदिनु होला।
तपाईँसँग म टाढा भएँ। धेरै माया,
धेरै माया छ हजुरलाई,
त्यसै कारणले म टाढा भएँ।
त्यसै कारणले म टाढा हुनु बाध्यता भएँ हजुरबाट। विमल, म त के गर्नु, तपाईँलाई एउटा सन्देश पठाउँ भनेको, बा रिसाउनुहुन्छ तपाईँ यो सन्देश सुनेर। विमल नरिसाउनु ल, किनभने नि अब तपाईँले मलाई नि शङ्का गर्नुहुन्थ्यो है, त्यसरी शङ्का गर्नुहुन्थेन नि, म कसैसँग पनि बोल्दिनँ थिएँ तपाईँ बाहेकसँग त।
नरिसाउनु ल,
अनि किन शङ्का गर्नुभएको? त्यसो शङ्का चाहिँ नगर्नु है मलाई, नगर्नु पर्थ्यो।
नगर्नु पर्थ्यो नि।
मैले यतिखेर तपाईँलाई साथ दिइरहन्थेँ, के गर्नु र अन्त।
बिहे गरेर नि, बिहे नगरी त त्यत्रो शङ्का गर्नुहुन्थ्यो भने
बिहे नगरी त त्यत्रो शङ्का गर्नुहुन्छ मलाई तपाईँले, हुन्थ्यो भने।
हुन्थ्यो भने बिहे गरेर त झन् कस्तो गरी खानै नसकिने गरी आँखा लाउनुहुन्छ होला भनेर छोडेको भन्न एकछिन ल।
ल।
यो।